प्रणाम सबैलाई। आज म कुनै नयाँ टपिकमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। देख्न सक्नुहुन्छ आज मैले के को बारेमा कुरा गर्दैछु, वाटरमेलन। यो वाटरमेलन देखिसक्नुभयो, यो नेपालमा प्रशस्त पाइने फलफुल मध्येको एक, जुन बर्खायाममा हामीले सजिलै उपलब्ध हुने गर्दछ। र यसका फाइदाहरूको बारेमा म एक एक गरी हजुरलाई कोट्याउनेछु, केलाउनेछु, विस्तृत रूपमा जानकारी दिनेछु। सुन्दै जानुहोला, धैर्य राख्दै जानुहोला। सुन्नेलाई फुलको माला, सबैलाई यो बेनिफिट पत्ता लागेपछि भन्नुहोला भोलि भन माधवजी धन्यवाद, यशोदाजी धन्यवाद। ल आज ढिला नगरी एक एक तरिकाले हजुरलाई म पोइन्ट वाइज भन्दै जान्छु वाटरमेलनका फाइदाहरू। एक नम्बरमा यसले मेन कुरो त यसमा पानीको मात्रा प्रशस्त हुने कारणले यसले किडनीलाई सफा गर्नमा मद्दत गर्छ, किडनीलाई एकदम क्लिन्जिङ गर्ने काम गर्छ। ल दोस्रो नम्बरमा यसले मुटु, हार्ट ब्लकेजहरूदेखि लिएर हाम्रो यो कोलेस्ट्रोलहरू जम्मा बढी भएको हुन्छ, यिनीहरूलाई अलिकति फटाउने काम गर्छ। यसले मुटु रोगमा पनि धेरै फाइदा गर्छ। तेस्रो नम्बरमा जाउँ, यसले चाहिँ शरीरमा सम्पूर्ण मात्रामा पानीको मात्रा बढाउने काम गर्छ। पानीको मात्रा बढाएर नै किडनी सफा गर्ने हो। अनि यसले हार्ट डिजिजमा उस्तै हेल्प गर्ने भयो होइन। अनि यसले चाहिँ दिमागमा एकदम ब्लड फ्लो, ब्लड प्रेसरमा एकदम हेल्प गर्ने फलफुल मध्येको एक हो यो वाटरमेलन है त। र साथै छालाको लागि पनि राम्रो है फेरि यो, किनकि शरीरमा पानीको मात्रा बढेपछि के हुन्छ, छालामा हाम्रो इफेक्टिभनेस र ग्लोनेस आउने गर्छ। त्यसैले वाटरमेलन खाउँ, जिन्दगी बनाऊ र गर्मीयामलाई भगाउँ। साथै पुरानो भिडियो जस्तै ग्रिन टीलाई चाहिँ हजुरहरूले नबिर्सिनु होला है। ग्रिन टीको पनि अति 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 आवश्यक फाइदाहरू छ, पुरानो भिडियोहरू हेरिदिनु होला। हस्, धन्यवाद।
स्वामीजीले भनिहाल्नुभयो वाटरमेलनको फाइदा, अनि फेरि ग्रिन टी पनि भन्नुभयो। ग्रिन टी चाहिँ हजुरहरूले तातो पानी या चिसो पानी दुवैमा राखेर पिउन सक्नुहुन्छ। खानुहोस् है त। मेलन गर्मीमा एकदम राम्रो स्वास्थ्यको लागि। सबैभन्दा बढी चाहिँ दिनमा ग्रिन टी पिउन चाहिँ नबिर्सिनु होला है त सम्पूर्ण मित्रहरूले, सम्भव भएसम्म।